Welcome to my YouTube channel Sathati Creations. र आज चाहिँ म तपाईँहरूको सामु दोस्रो मेरो रियाक्सन भिडियो लिएर आएको छु।
अभी मजा आएगा ना भिडु।
पहिलो तपाईँहरूले मन पराइदिनु भयो, आशा छ यो दोस्रो पनि मन पराइदिनु हुनेछ भन्ने मैले कम्युनिटी ट्याबमा पोस्ट गरेको थिएँ। मेरो नेक्स्ट भिडियो कुन हुन्छ, पोइम, भ्लग अथवा रियाक्सन भिडियो भन्दा तपाईँहरूको भोट रियाक्सन भिडियोमा 67% आएको हुनाले आज चाहिँ म रियाक्सन भिडियो बनाउन गइरहेको छु र भिडियो अन्तिमसम्म हेरिदिनु होला। आशा छ तपाईँहरूले यो भिडियो पनि मन पराइदिनु हुनेछ र च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। Thank you let. र आज चाहिँ म महापुरुषको ट्रेलरमा रिभ्यू गर्न गइरहेको छु। गाइस, तपाईँहरूले फिल्म नै हेरिसक्नुभयो होला, कति ट्रेलर त पक्कै हेर्नु भएको होला। हेर्नु भएको छैन भने आउँ सँगै बसेर हेरौँ र लास्टमा केही भन्ने छु एक्स्ट्रा कुरा, त्यसको कारणले भिडियो अन्तिमसम्म हेरिदिनु होला। धन्यवाद र भिडियो सुरु गरौँ।
चलिए शुरू करते हैं।
21 वर्ष भयो आमा बितिसकेको, बाले हुर्काइसकेको हामी दाजुभाइलाई।
अनि बाले अर्को कान्छी आमा।
आमा पनि बा, बा पनि बा।
वाह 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 वाह।
गाइस, यो बा बा भनेपछि मलाई याद आयो, बा बा जस्ट।
आहा, आदर्श नगरका आदर्श पिता।
उत्तम चिना, साह्रै उत्तम।
चिना उत्तम भएर के गर्नु, बेहोरा खत्तम छ त्यसको।
त्यो केटी त मेरो भाग्य बनेर जस्तो छ बा। कुरा पनि मिल्यो, चिना पनि मिल्यो, लाइफ पनि लास्तो छ मेरो। कुरा पनि मिल्यो, चिना पनि मिल्यो, लाइफ पनि लास्तो छ मेरो।
Maker of Talakchand versus Tulke Jatra, जात्रै जात्रा।
सम्धीले आँखामा राख्यो भने बरु सम्धीले बिजाउँछ, आँखाले के पनि हुँदैन।
सम्धि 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 पुराण लेख बरु।
के सधैँ एक्लै एक्लै आइराखेको, कहिलेकाहीँ त बुढीलाई पनि ल्याउँदा हुन्छ नि।
बुढी त अब तिमी बन्दे त हो नि, आफ्नो बुढी ल्याउनु त हुन पनि पर्यो नि।
ए मुला बाबुराम, तिमी मुखमा जे आयो त्यही नबोलो त।
बा, तपाईँकोमा ब्यालेन्स छ? छ, छ, छबाट, छबाट।
छ भने माया छ पक्कै लगाइदेऊ, छैन।
यति भइसक्दा पनि तैँले मलाई भन्नुपर्छ भन्ने सोचेनस्?
बा त्यस्तो होइन, यो चाहिँ त्यस्तो हो। सोझो बुढालाई फसाएर सम्पत्ति खान आएको होला।
काशीमा गएर नहुने उमेरमा गोवामा गएर पौडी खेल्दा दुनियाँले के सोच्लान्?
बाले राति जसरी भित्र आएको थियो नि, म त्यसरी नै आज राति निकाल्छु।
मेरा बाउ भइदिए भए नि हात खुट्टा भाँचेर म कोठाभित्र राखिदिन्थेँ।
राक्षस भाँचेर।
त्यस्ता बेइज्जती घरमा पनि छोडिदिन्छ कसैले?
जो अगुवा उही बाटो अगुवा, यही हो तपाईँले हामीलाई सिकाएको संस्कार।
आफू बाँच्नको लागि छोराको खुसी खोज्छु होला त म।
यो बाको हरकत हेर्दा सत्य मान्छे जस्तो लाग्नै छोडिसक्यो।
बुढेसकालको एक्लोपनको अँध्यारोले खाएर मर्छु कि भन्ने डरले उज्यालो खोज्दा छोराहरूको संसार अँध्यारो पार्ने मान्छे पनि सन्देह हुन्छ गए।
बा, अब हाम्रो काँधले तपाईँको बेइज्जतको डोली होइन, इज्जतको अर्थी उठाउन चाहन्छ।
चाहिएको छैन तिमीहरूको काँध मलाई। मलाई काँध थाप्ने दुई चारजना अझ जन्माउने तागत छ।
तेरी ढिलो भइसक्यो, दुलाको लुगा नाप्ने होइन भन्या।
के नाप्ने अब, नाप्ने जति सबै सम्धिले नापिसक्यो।
मैले मेरो बाको बिहे गराउने भएँ।
गर गर, त तेरो बाउको बिहा गर, बाउलाई हजुरबाउको गर्न लगा, हजुरबालाई भएभरका पितृहरूको सामूहिक बिहे गर्न लगा, भोज चाहिँ नि पिण्ड खुवाउन लाग।
बाउको बिहे हेर्ने दिन कार्तिक 11। गाइस, भिडियो अन्तिमसम्म हेर्दैन भएको धन्यवाद। र अन्तिममा मैले केही भन्छु भनेको थिएँ, के भन्न चाहन्छु भने मैले चाहिँ महापुरुष जुन फिल्म छ त्यो हेरिसकेको छु र फिल्म चाहिँ एकदम दामी छ। फर्स्ट हाफसम्म चाहिँ तपाईँहरूलाई फिल्म कस्तो कस्तो लाग्न सक्छ र फर्स्ट हाफपछि चाहिँ एकदम दामी लाग्छ। कमेडी फिल्म छ, त्यसमाथि इमोसनल ट्विस्ट त होइन, जे होस्।
कमेडी प्लस इमोसनल मिसेको फ्यामिली ड्रामा फिल्म हो। तपाईँहरूले आफ्नो हल घर नजिकैको हलमा गएर हेर्न सक्नुहुन्छ, टाढाको हलमा गएर पनि हेर्न सक्नुहुन्छ र परिवारसहित गएर हेर्नु होला, एकदमै रमाइलो हुनेछ। र नेपाली फिल्मलाई माया गरिदिनु होला र मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। आगामी भिडियोको लागि र नयाँ नयाँ भिडियो थाहा पाउनको लागि बेल आइकन प्रेस गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।